एभ्रिवान, नमस्कार, सन्चै हुनुहुन्छ नि है सबैजना। आज चाहिँ म बाबुको डिमान्डमा म्याङ्गो आइसक्रिम बनाउँदैछु। मैले चाहिँ यसरी दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भागमा काटेँ। अनि त्यसपछि चम्चाको सहायताले यसरी निकालेँ कचौरामा। अनि त्यसपछि अनि हामीलाई मिक्सर चाहिन्छ। अनि मिक्सरमा मैले यो राख्दैछु। अनि यसमा अरू अरू कुरा पनि एड गर्नुपर्ने हुन्छ हामीले, जस्तै कि दुध। मैले चाहिँ दुध आधा लिटर लिएको छु। अनि त्यस्तै गरेर यसलाई अझ मिठो बनाउनको लागि मैले पिस्ताको प्रयोग गरेको छु, हजुरहरूले नगर्न पनि सक्नुहुन्छ। अनि मैले लिएँ काजु, त्यस्तै गरी कालो खालको किसमिस। अब यति भएपछि हामीले अब यसलाई मिक्सरमा मिक्स गर्छौँ। अनि यो चाहिँ मैले फर्स्ट टाइम बनाउनु लागेको, कस्तो बन्छ हेरौँ है। ल, मिक्सरमा मिक्स भइसकेको छ। अब चाहिँ म देखाउँछु है कस्तो भएछ भनेर हजुरहरूलाई। वा, हेर्नु न, अहिले खाम खाम जस्तो भइसकेको छ। झन् यो आइसक्रिम भन्दा त कति मिठो होला है। अनि यो हेर्नु न कति छ कि क्युट कन्टेनर, मैले चाहिँ भाटभटेनीमा लिएको। अब चाहिँ म यसमा भर्दैछु। भर्दा भर्दै गुल्टै हालेँ के, ढङ्ग त कहाँ छ र फेरि, त्यस्तै हो के। अनि हेर्नु न, अनि फेरि म फेरि चिटिक्क पारेर फेरि यो स्टिलको कपले अनि फेरि राख्दैछु बिस्तारै। यो पालि चाहिँ मैले एकदम सतर्कता अपनाएको छु, बिस्तारै बिस्तारै गरेको छु। हेर्दा नि कति क्युट देखेछ हेर्नु नि, तर यसमा धेरै जाँदो रहन्छ कि मलाई अनौठो लाग्यो के। अब आइसक्रिम बिजनेस गर्नुपर्छ कि भन्ने सोचिरहेको छु कि। हेर्नु न, यतिलाई हामीले बजारमा 60-70 रुपियाँ हालेर खाइन्छ कि होइन त। अनि यो चाहिँ लगभग मैले भरिसकेँ। अब चाहिँ यसमा अब के गर्ने पालो भन्दाखेरि अब चाहिँ टोपी लगाउने पालो। हेर्नु न, अब टोपी लगाएपछि यति दामी देखिन्छ नि, हेर्नु न कति क्युट देखेछ। अनि त्यस्तै गरी मैले सबै यसमा भरिसके, बिस्तारै बिस्तारै भरिसकेर टोपी लगाउँदैछु। अनि हजुरहरूलाई पनि यो मेरो आइडिया मन पर्यो, रेसिपी मन पर्यो, रेसिपी त के भन्ने, अब रेसिपी जस्तै नै हो हुन त। अनि मन पर्यो भने हजुरहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। अनि मेरो भिडियो मन पर्यो भने एक लाइक र एक कमेन्ट चाहिँ छोड्नु होला। अनि लास्टमा मैले यो टोपी पनि लगाएर भ्याइसकेँ। अब चाहिँ यो जान्छ फ्रिजभित्र, तिमी जाऊ है फ्रिजमा भनेर मैले चाहिँ फ्रिजतिर लाँदैछु। अनि ल, फ्रिज चाहिँ खोलिसकेको छु मैले। अनि त्यसपछि यसलाई फ्रिजभित्र राख्थेँ। हेर्नु न कति क्युट देखेछ फ्रिजभित्र राख्दाखेरि नि। मैले यसलाई बाई भनेर छोडिदिएको छु के। अनि हेर्नु न यति बच्यो कि फेरि। अनि यो चाहिँ फाल्ने कुरा भएन। अनि बाबुले मैले चाहिँ खान लगाएको। अनि यस्तै दुईवटा ग्लास लिएँ मैले। अनि त्यसमा चाहिँ दुई बाबुको लागि र मेरो लागि दुईवटाको लागि राखेँ। अनि फेरि हेर्नु यति थोरै बच्यो कि फेरि यस्तै हुन्छ कि एकछिनपछि फेरि खान्छु ल भनेर त्यो त्यहीँ छोडेर अनि म चाहिँ बाबुलाई लस्सी दिन हिँडेँ। अब लस्सी दिन त गएँ, बाबु त आनन्दले मोबाइल चलाएर बस्यो कि फेरि। अनि म आउँदा बित्तिकै उसले बन्द गरिहाल्यो। अनि लस्सी देखेर त ओहो यति खुसी भयो नि बाबु।